Hi everyone. मेरो नाम सलोमी छेत्री हो and I'm a mental health professional working in PICS Nepal and also trainer too. So आज चाहिँ हाम्रो first podcast with Navin Joshi, counseling psychologist, and he's the founder of the PICS Nepal. So स्वागत छ तपाईँलाई।
धन्यवाद।
सो अहिले तपाईँले आफ्नो बारेमा थोरै केही शब्दहरू बोलिदिनुहोस् न। Can I have a introduction?
Oh, thank you so much. I'm Navin Joshi. As you introduced me already, counseling psychologist and founder of PICS Nepal. Yeah.
Okay. हजुर, मलाई एउटा जिज्ञासा कि हजुर चाहिँ कसरी चाहिँ यो साइकोलोजी फिल्डमा चाहिँ आउनुभयो अथवा हुन्छ नि?
Yes. Yeah, obviously. Thank you so much for asking me this valuable questions. I never talked about this to anyone till the date.
Wow.
कसैलाई पनि भनेको छैन। यो काउन्सिलिङमा विशेष गरी अनि साइकोलोजीमा यो फिल्डमा आउनुको पछाडि मेरो कारण थियो, I was a student of science, started BSc, अनि बट मलाई त्यो विषय त्यति मन परेको थिएन, पढ्नमा कम रुचि लाग्ने, ध्यान दिन अलिकति कम मन पराउने। किन भन्दा पछि मैले थाहा पाएँ कि अलरेडी प्रोभन कुराहरूलाई तीभित्र भएका त्यो किताबमा भएको कुराहरूलाई लगेर ल्याबमा गयो, एउटा कुरा मात्रै त्यसको चाहिँ के भयो भने फाइन्डिङ भयो कि yes, it is true or false भन्ने कुरा त्यहीँ रेडी छ कुरा। जस्तो फर इक्जाम्पल एउटा लिटमस पेपरलाई लगेर जाँदा यसमा कुन केमिकल हाल्दा यसको कलर चाहिँ यस्तो आउँछ भन्ने या अलरेडी थाहा छ, त्यहाँ लेखिसकेको छ। अनि मेरो लागि चाहिँ नथिङ न्यू टाइपको भयो क्या। अनि मलाई त्यो त्यति मन पनि परेन, पढ्न इच्छा पनि लागेन। Then के मलाई भित्री मनबाट चाहिँ के पढ्न सक्ला, के अरे इच्छा होला, के गर्दा चाहिँ राम्रो होला भन्ने खोज्दै खोज्दै जाँदा let's try to understand about human being, about people, मान्छेको बारेमा चाहिँ पढौँ न, यो चाहिँ कस्तो हुँदो रहेछ, behavior, the thoughts, why people think about the way they think, why people behave the way they behave, अनि what makes them to behave in such a way, what makes them to think in a such a way, because different people have different thoughts, different people have different behavior, even though they seems to be like similar, तर सबै युनिक छन्।
The behavior, thoughts.
लाइक तपाईँ मान्छे हो, म पनि मान्छे हो, तपाईँ यसो हेर्दा केटी मान्छे हो, केटी मान्छे सँगै राख्दा all of you are girl, तर अर्को एङ्गलले हेऱ्यो भने सबै डिफ्रेन्ट गर्ल हुन्। लाइक मेरो बारेमा भन्दा पनि त्यस्तै मान्छेभित्रै अर्को एक खालको चाहिँ के हुन्छ त भन्दा बिहेभ अथवा उसको Uniqueness हुन्छ।
Behavior.
सो यो विषयले मलाई अलिकति टच के गर्यो भन्दा okay, this is something that is fascinating for me, यो चाहिँ पढ्न ट्राई गरौँ, यो चाहिँ मेरो लागि सायद राम्रो होला भन्ने मलाई लाग्यो। अनि मैले यो जब यो बिस्तारै यसमा when I dive into this field, I started to feel yes, psychology, understanding human behavior, thoughts, उहाँहरूको माइन्ड होइन भन्दा यो चाहिँ पढ्न चाहिँ एकदम इच्छा लाग्ने, इन्ट्रेस्टेड हुने। त्यसपछि पढ्दा पढ्दा अनि एन्ड then I started यो later I started counseling psychology पढ्दै गएँ। अनि yeah, it's been 8 years.
It's been 8 years, oh my God, है, एकदम धेरै हो नि।
Yeah, यसरी हेर्दा धेरै, तर मलाई यो समय बितेको चाहिँ पत्तै लागेको छैन। 8 वर्ष बितिसकेको रहेछ पिआइसिएस नेपाल पनि खोलेको, तर भर्खर अस्ति भर्खर खोले जस्तो लागिरहेछ, अस्ति भर्खर काम गर्न थाले जस्तो लागिरहेछ, यस्तो छ अवस्था।
भनेपछि टाइम फ्लाइज होइन?
या टाइम फ्लाइज, तर कहाँ उड्छ भन्छन् होला फेरि मान्छेले, खै I don't know, तर उड्न चाहिँ उड्दो रहेछ।
कहाँ उड्छ? उड्न चाहिँ उड्न रहेछ होइन?
Yes,
So wanted to know about the PICS Nepal also कि। सो यो पिक्स नेपाल चाहिँ कहिले इस्टाब्लिस भयो? And as you know that you are the founder of PICS Nepal, सो कसरी चाहिँ तपाईँले सोच्नुभयो कि I will गर्नुहुन्छ नि इस्टाब्लिस the organisation, त्यो पनि पिक्स नेपाल?
yeah, यसको अलिकति स्टोरी छ। I and my friend Yuvraj Karki, हामी मास्टर्स पढिरहेका थियौँ त्यो बेलामा। अनि ब्याक इन my mind मेरो त्योभन्दा अगाडि पनि मैले सोसल सर्भिसहरू गरिरहेको थिएँ।
Social service, okay.
With my friends we already had started सेवा भन्ने एउटा अर्कै अर्गनाइजेसन, जसको माध्यमबाट सोसल वर्क गरौँ भन्ने खालको भावनाले हामीले त्यो सुरु गरिसकेका थियौँ। बट त्यसले त्यति मूर्त रूप पाएन कि। अनि त्यसपछि मलाई कता कता भित्री मनबाट सर्भिस गर्न चाहिँ इच्छा थियो, सोसाइटीलाई केही न केही कन्ट्रिब्युट गरौँ। अनि हामी पढिरहेको बेलामा फर्केपछि चाहिँ गफगाफ गर्ने, गफ मान्छेसँग कुरा गर्न मलाई एकदम
एकदम मनपर्ने।
मनपर्ने, त्यो समय बितेको पत्तै नपाइने कि कुरा गर्न थाल्यो भने चाहिँ। अनि त्यति मजा आउने कुरा गर्न, नो म्याटर्स के हुन्छ कुरो, just if I found a persons who wants to talk to me or about anything, म चाहिँ त्यो सुन्न पनि रुचाउने, मन पराउने अनि बोल्न पनि होइन। त्यसपछि साथीसँग पनि भने हामी एउटा यस्तो यस्तो अर्गनाइजेसन खोलौँ अब, जहाँ चाहिँ मान्छेलाई हामीले सर्भिस दिन सकौँ, किनकि नेपालमा काउन्सिलिङ सर्भिसेसलाई यसरी अगाडि बढाउने अहिलेसम्म त्यति मान्छे आएका छैनन् र यो सर्भिस हाम्रो राम्रो पनि हुन्छ, हामीले जे पढ्यौँ त्यसलाई एक खालको इम्प्लिमेन्टेसन पनि हुन्छ, इन्टरभेन्सन पनि हुन्छ।
इम्प्लिमेन्ट गरौँ या
सँगसँगै यो फिल्डमा चाहिँ हामीले यति गरेनौँ भने कसले गर्ला, कहिले गर्ला, let's start something भनेपछि अनि के गर्ने त भन्दा संस्था खोल्नु। कुन संस्था खोल्ने त?
पिक्स नेपाल।
अब no, we never know about the name नि, संस्था खोल्ने मात्रै भनियो। अनि कुन खोल्ने भन्दा नेम अब सोच्नु पऱ्यो, कस्तो संस्था खोल्ने त। त्यहाँदेखि हामी यहाँ यो एउटा यहाँ कोटेश्वरमा एउटा चिया पसल छ, त्यो भाटभटेनीको अपोजिटमा होइन, त्यहाँबाट राम्रो भ्यू पनि देखिन्छ, त्यहाँ बस्ने अनि छलफल गर्न थालियो। खोल्न त खोल्ने, के के गरौँला, कस्तो होला है, चिया खाने गफगाफ गर्ने होइन। अनि दिनमा एक दुई घन्टा एक दुई घन्टा बित्दै गएपछि त्यसरी गर्दा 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 मैले घरमा पनि त्यो हेर्दै थालेँ, के संस्था खोल्ने त, अब साइकोथेरापी दिनै पऱ्यो, काउन्सिलिङ त्यहाँ हुनै पऱ्यो, र मेन्टल हेल्थलाई if we can integrate all those things like counselling, support होइन, अनि
दिनै पर्यो। हजुर हजुर हजुर,
साइकोथेरापी र साइकियाट्रिक कन्सल्टेसन, यो सबै कुरा दिन पायो भने, दिन सकियो भने यसको हिलिङ राम्रो हुन्छ र फास्ट रिकभरी हुन्छ भन्ने अलरेडी हामीलाई थाहा छ।
थाहा छ।
त्यसो हुँदा यो संस्था चाहिँ हाम्रो यस्तो गरौँ, एउटा अर्गनाइजेसनमा सबै अटाउने खालको चाहिँ एउटा यो बनाऊँ भनियो। त्यसो भए यहाँ नाम चाहिँ के चुज गर्ने भन्ने सन्दर्भमा अनि मैले यसो सोच्दै सोच्दै जाँदा काउन्सिलिङ चाहियो, ओके, साइकोथेरापी भयो, कन्सल्टेसन पनि भयो, अब के हुन्छ त भन्दा सर्भिसेस हामीले दिने। यसरी सोच्दा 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 PICS भनेर मैले एउटा राखेँ होइन।
वा, कस्तो राम्रो।
PICSको चाहिँ मिनिङ के थियो भने यसको फुल फर्म हेर्दा psychotherapy and integrated counselling services भयो, everything is integrated.
integrated counselling. हजुर हजुर।
If जस्तो when a client visit PICS Nepal, अब साइकियाट्रिक कन्सल्टेसनको लागि अर्कै ठाउँमा, काउन्सिलिङको लागि यहाँ, साइकोथेरापीको लागि फेरि अर्को ठाउँ, यस्तोमा नहोस्, let's integrated everything here. अनि हामीले डक्टरसँग पनि कुरा सल्लाह गऱ्यौँ होइन, क्लिनिकल साइकोलोजिस्टलाई पनि साइकोलोजिस्टसँग पनि सल्लाह गरियो, अनि यसरी एउटा टिम बनाइयो। र अर्को त्यसपछि त्यो सँगसँगै अर्को एउटा PICSको चाहिँ एकदम हिडन मिनिङ के थियो भने you can C होइन, two people are sitting in opposite अनि इन अ ग्लोब होइन, एउटा संसारमा दुईजना मान्छे एकअर्कासँग बसिरहेछन्, मान्छेसँग मान्छेले कुरा गरेर पनि हिल हुन्छ भन्ने कन्सेप्ट हो नि त काउन्सिलिङ भनेको।
Sitting opposite. वा, कस्तो राम्रो। हजुर हजुर, हो नि।
र यो कुरामा के भयो भने PICS किन भयो त भन्दा I was wondering to capture the photo of someone else mind. अब फर इक्जाम्पल तपाईँको let's capture the picture of your mind, of your brain or your inner feelings, your thoughts.
Okay, thoughts,
त्यो कुरालाई क्याप्चर गर्ने, that means assess गर्ने र त्यो असेस गरिसकेपछि जे जे कुरा चाहिँ त्यहाँ ब्लर छ, त्यहाँ बिग्रेको छ, त्यसलाई फिक्स गर्ने काम चाहिँ काउन्सिलरले गर्छ। यहाँ I mean काउन्सिलरले सँगै काम गर्छ, त्यो फिक्स गर्नमा मद्दत गर्छ। तर कहाँ कहाँ के के समस्या छ भन्ने कुरा चाहिँ पहिला त क्याप्चर गर्नु पऱ्यो, अनि त्यहाँ हेर्नु पऱ्यो, ए यो यो कुरा चाहिँ समस्याहरू देखियो भनेपछि then we intervention, we do intervene, अनि त्यसमा चाहिँ फिक्स गर्ने।
क्याप्चर गर्नु पऱ्यो।
भनेपछि PICS Nepal capture the photo of your mind and we adjust it. So यसरी यसलाई चाहिँ हामीले एउटा क्याची नाम पनि दिनुपर्ने, अनि सँगसँगै मिनिङ पनि दिनुपर्ने, अनि पर्पसफुल हुनु पऱ्यो भनेपछि यसरी यसलाई डिजाइन गरिएको हो।
wow, मिनिङ पनि।
अनि PICS गरियो, यसको डकुमेन्ट्सहरू बनाइयो होइन। अनि त्यसपछि टिममा अरू पनि साथीहरूलाई राखियो, सोधियो यस्तो यस्तो छ, यो टिममा जोइन हुनको लागि रिक्वेस्ट गरियो, सोधियो, भनियो, yes we want to join भनेपछि हामी एउटा टिम बनाएपछि अनि त्यसपछि चाहिँ अगाडि बढियो। तर बढ्दा it's been 8 years, अनि भर्खर सुरु गरे जस्तो लागिरहेछ।
कति छिटो छिटो समय पनि बित्यो। अनि यो एउटा मोमेन्ट हुन्छ नि, तपाईँले भन्दै गर्दाखेरि चाहिँ मेरोमा इमेजेसहरू आइरहेको थियो क्या, टक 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 लगाएर छलफल गरेको, भाटभटेनीको उसमा बसेर यता त्यहाँ सबै कुराहरू चाहिँ क्लिक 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 आइरहेछ। बाई the way, यो कुराहरू सेयर गरिराख्दाखेरि चाहिँ how is your emotion right now?
यहाँ मलाई कस्तो भइरहेछ भने यार the journey was not easy होइन। स्टार्ट गर्दा चाहिँ ओहो होला र के होला कस्तो होला भन्ने Question mark ठुलो थियो।
Question mark.
अनि धेरै साथीहरूसँग यो अहिले यो गर्दैछ भन्ने टाइपको एउटा नेपाली सोसाइटीमा यस्तै नै यो भइ नै हाल्छ, कमन छ। बट संस्था चाहिँ खोल्छु म, चलाउँछु, जेसुकै होस्। त्यो मेरो मनमा चाहिँ बच्चा त्यति बच्चा इन अ सेन्स त्यति बेलादेखि साइकोलोजी फिल्डमा आएपछि यो चाहिँ एउटा काम गर्छु भन्ने त्यो भित्रैबाट एउटा हुटुटी थियो कि I will मरते दम तक चलना है भाइ इसको, at any cost, do your best.
Psychology फिल्डमा आइसकेपछि अभियसली
यो सक्सेस अथवा सक्सेस त कसरी कति बेला मापन गर्ने, केलाई मापन गर्ने एउटा पार्ट छ। यो यसले कस्तो रिजल्ट देला के होला आफ्नो ठाउँमा छ, तर तिमीले चाहिँ कर्म गर्न चाहिँ नछोड नवीन। तिमीलाई मन लागेको छ यो गर्नु छ, काम छ, यो गर्न नै सोचिसक्यो भनेपछि मलाई त्यो जुनै पनि काममा यस्तै हुन्छ, या त स्टार्ट नगर्ने, गरिसकेपछि गरि नै हाल्ने, जिउ ज्यान साम दाम दण्ड भेद सबै कुरा दिएर।
गरिहाल्ने, गर्ने।
अनि यो मेसेज म सबै अरूलाई पनि दिन चाहन्छु कि no matters what you are doing, just put your 100%। अँ यार मैले अलिकति त्यो बेला आधी घन्टा अरू पढिदिएको भए चाहिँ मेरो आज फर्स्ट डिभिजन आउँथ्यो। यस्तो खालको यो गिल्ट हुने काम चाहिँ जिन्दगीमा गर्नु हुँदैन कि। अँ लास्ट त्यो पोइन्टमा पुगेको भए चाहिँ सायदै म खत्रै ठाउँ देखिने रहेछु। अलिकतिले मैले चाहिँ बिगारेँ, यति मेहनत अरू गरिदिए भए I think दामी हुनेवाला थियो।
दामी हुन्थ्यो।
त्यो लाइन चाहिँ हामीले धेरै मान्छेबाट सुन्छौँ होइन, तर गर्दैनौँ नि त है।
हो,
सो मलाई चाहिँ एट the एन्डसम्म एक थोपा रगत होइन के अरे सास के भन्छ,
सास,
सास त अनि थोपामा हुँदैन नि त,
चुटकी सास के भन्छ,
त्यो अन्तिम साससम्म पनि एक्ज्याक्टली छुट्की पनि हुँदैन होइन, अन्तिम साससम्म पनि गर्न चाहिँ नछोड्ने,
अन्तिम सास, ओ चुटकी सास होइन, सरी, अन्तिम सास। गरेपछि गर्नै पर्यो होइन।
गर्नै पर्यो।
अनि हजुरको यो जुन जर्नी छ नि होइन, हजुर रिफ्लेक्सन गरिराख्दाखेरि हाम्रो भ्युवर्सहरू पनि पुरै रिफ्लेक्ट गरिराख्नु भएको होला, मतलब त्यो इमेजेसहरू आइरहेको होला। कति ठाउँमा चाहिँ तपाईँहरूले कतिको स्ट्रगल गर्नुभयो? जस्तै अब हाम्रो नेपालमा त मेन्टल हेल्थको त्यति स्टिगमाहरू त अझै पनि छ नि त होइन, how much you have struggle, कसरी चाहिँ यहाँसम्म लिएर आउनुभयो?
छ छ छ यसको स्ट्रगल त सबैको भइहाल्छ, तर मेरो चाहिँ एउटा कन्सेप्ट के छ भनेपछि स्ट्रगललाई स्ट्रगलको रूपमा नभएर एक्सपिरियन्सको रूपमा लिन्छु कि कुनै पनि पार्टलाई या लर्निङ।
अह वा, कति राम्रो कुरा, लर्निङ पनि।
म चाहिँ काम गर्छु होइन, काम गर्न अथवा जे पनि गर्छु त्यो you can provide me or give me any task, I no, I can, I will try to do it.
I can do it. I'll try to do it.
Yeah, म बेस्ट तरिकाले नगर्न सकौँला तर गर भने चाहिँ त्यो चाहिँ मैले गर्छु होइन। सो किन भन्दा या त म सिक्छु या त्यो काम सक्सेस अथवा यो सम्भव हुन्छ। सो मैले त्यहाँ स्ट्रगललाई भन्दा पनि यहाँ लर्निङकै पाटो बेसी देख्छु कि कुनै पनि कन्डिसनमा। स्ट्रगल चाहिँ मेबी त्यो एउटा वेबाट हेर्दा स्ट्रगल हो भन्दा there was a challenge होइन, धेरै नै थिए। स्टार्ट कसरी गर्ने, गोजीमा सुक्को छैन, कमाइ कहीँबाट छैन, भाडा कसरी तिर्ने, अनि यहाँ दिनभरि यहीँ भनेर बसिया छ, के गर्ने लगायतका थुप्रो कुराहरू थिए। बट we manage it. अहिलेसम्म पुग्दासम्म पनि थुप्रै कुराहरू थिए, बट we manage it. म अलिअलि चाहिँ भगवान्मा विश्वास गर्छु होइन, अलिअलि देखा भए चाहिँ कम्प्लिटली गर्थेँ कि कसम, तर देखिया छैन नि त।
अलिअलि।
अनि त्यो भगवान्ले कहिलेकाहीँ भन्ने गर्छन् भन्छ नि, तिमी आँट म पुर्याउँछु भनेर। आँट्नु चाहिँ पऱ्यो, तर आँट्यो भनेर फेरि सुतिरहेको चाहिँ अँ यार म चाहिँ अब प्लेन किन्छु भनेर आँटेर त हुँदैन नि।
आँट्नु चाहिँ पऱ्यो, हुनै हुँदैन नि त अभियसली पनि।
जे कुरा आफूले आँटिन्छ त्यो कुरामा फेरि आफ्नो पुट your 100%। So अर्को वेमा भन्नुपर्दा whatever a mind can conceive it can achieve भन्ने अर्को ल्याङ्ग्वेजमा चाहिँ स्टेटमेन्ट छ नि।
हजुर।
So anything can be achieve, but experience, learning, त्यो च्यालेन्जहरू पक्का आउँछ।
wow,
सजिलै त्यो सबै कुरा पाउने भए त के थियो, तपाईँलाई पानी खान पनि यो यसरी हेर्नु चाहिँ टिप्नुपर्छ।
गाह्रै छ नि। तर यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ I feel motivate myself हुन्छ। Thank you so much for motivating me as well. Plus हाम्रो भ्युवर्सहरूलाई पनि मोटिभेट भइरहेको होला। कतिजना भ्युवर्सहरू हुनुहुन्छ जो चाहिँ संस्थाहरू खोल्न स्टार्ट गरिराख्नु भएको होला होइन, maybe they are struggling होइन, and you're giving that motivation and that's really really amazing. Thank you so much for doing that. And the other thing that I wanted to ask कि podcast, so today is the first भनौँ न episode, first episode.
Podcast episode, yeah,
यो पोडकास्ट गर्नु भनेको is not easy होइन। हजुरले ड्रिम देख्नु भएको थियो अथवा how did you start यो पोडकास्टको बारेमा चाहिँ?
it's been a 4 years I dream this.
4 years, 4 वर्ष।
4 years भइसक्यो, 4 वर्ष यार। अब गर्छु भन्यो फेरि अर्को कुरा आइपर्छ, अब गर्छु भन्यो फेरि अर्को कुरा आइपर्छ। You know बिचबिचमा अब since the morning 6 AM till the evening 6 PM, 12 hours म यहीँ व्यस्त हुन्छु, you know me होइन।
Of course, I know that.
अनि पोडकास्ट ल सुरु गर्ने भन्यो एकलट, अब हुन्छ गरौँ गरौँ भन्दा एउटा अर्को काम आइपऱ्यो एकाएक, एक महिना गायब हुनु पऱ्यो मैले भनेको काममा। नेक्स्ट इयर सुरु गर्ने भन्दा हामीले फेरि एकलट ट्राई गऱ्यौँ, एउटा साथी बिचबाट बिरामी भइदिए होइन। अब कहिले के नमिल्ने कहिले के नमिल्ने,
Of course.
तर यो बिचमा फेरि गर्ने भन्ने मेरो मनमा पुरै परिसकेको छ, तर कहिले भाइ नवीन अब चाहिँ तैँले एक्सक्युज गर्न पाउँदैनस् है, विचार गर भनेर यसपालि चाहिँ अनि नो एक्सक्युज, प्रोकास्टिनेसन होइन, पोडकास्ट चाहिँ गर्नुपर्छ अब या भनेर अनि we came to this point, or let's say we started it.
पहिलादेखि थियो, गरियो। वाउ। यो कस्तो भन्दाखेरि तपाईँको कुरा सुन्दै गर्दाखेरि चाहिँ मेबी it's a process होइन, process.
Process, yeah, यो प्रोसेस नै हो भन्छु म।
अब हजुरले you have ड्रिम्ड अब 4 वर्ष अगाडिबाट होइन, finally it's been like success and we are talking over opposite साइडमा बसेर होइन।
या
एन्ड जति पनि यो डिजाइनहरू छ होइन, सी it's design कस्तो पर्फेक्ट छ, यो डिजाइन गर्न पनि how much you have struggle maybe भन्छु है म। Can you share?
Struggle भन्दा नि म तपाईँको शब्दमा चाहिँ एउटा कुरा भन्न चाहन्छु। There was a challenge,
Challenge, yeah, exactly. Redefine.
Yeah, redefine. There was a challenge, होइन, च्यालेन्ज थियो यार, बिहान उठ्छ मान्छे, कस्तो खालको ब्याकग्राउन्ड दिने, के कुरा कहाँ राख्ने, अनि लाइक सिटिङ पोस्चर के होला, ब्याकग्राउन्डमा कस्तो होला, noise, there was so many things होइन। अनि तर हामीसँग एउटा ब्युटिफुल टिम छ।
Wow, त्यसमा म पनि छु होला।
Yeah, you are also there. अनि अहिले चाहिँ मैले राम्रो टिम भेट्टाएँ होइन, अनि स्टार्ट गरौँ न त भनेपछि ओके, सबै यो एउटा फ्रिक्वेन्सी, भाइब्रेसन होइन, त्यो ग्रह भन्छ नि, एभ्रिथिङ, त्यो सबै कुरा अहिले यसपालि चाहिँ जोराए जस्तो लाग्यो।
Wow.
And then yeah, look at me, look at you, look at our crew होइन। Thank you so much you all guys to make it happen.
Thank you so much. मेरो तर्फबाट पनि, even if I am included, thank you so much for me as well. So यो कुराहरू त भयो, कस्तो राम्रो पर्फेक्ट वेमा तपाईँले डिजाइन गर्नुभएको छ, all the team by the way होइन। यो गरिराख्दाखेरि चाहिँ let's talk about the podcast. अब हाम्रो फर्स्ट एपिसोड त आज भयो होइन, अबको टाइमहरूमा चाहिँ हामी के के कुराहरू चाहिँ मोस्टली इन्क्लुड गर्छौँ अथवा हाम्रो भ्युवर्सहरूलाई पनि?
Yeah, so यो it's very good questions. यो पोडकास्टमा चाहिँ बेसिकल्ली हामीले कस्तोवाला कुरा गर्न गइरहेछौँ भने नेपालमा मेन्टल हेल्थ भन्ने बित्तिकै, साइकोलोजी भन्ने बित्तिकै अहिले पनि तँ किन साइको पढ्न जाँदैछस् भन्ने खालको फ्यामिली अथवा सोसाइटीको एउटा स्टिगमा, ट्याबुजहरू छ हो। सो यो पार्टमा चाहिँ हामीले मेन्टल हेल्थको बारेमा एज मच एज पोसिबल कुराकानी गर्न कोसिस गर्दैछौँ। यसमा हामीले एक्सपर्टहरूलाई लाइक साइकोलोजिस्ट, साइकियाट्रिस्ट होइन, काउन्सिलर, अनि यो फिल्डमा मेन्टल हेल्थ एडभोकेट्सहरू, अरू पनि व्यक्तिहरूसँग चाहिँ आउँदा दिनहरूमा कम्युनिकेसन गर्छौँ अथवा यसरी पोडकास्टहरू कुराकानी गर्छौँ। त्यसले हाम्रो भ्युवर्सहरूलाई what exactly mental health, how can we take care of our mental health, काहीँ नगइकन के घरमा बसी बसी पनि ती टिप्सहरू, टेक्निक्सहरू जसले उहाँहरूलाई कहिलेकाहीँ लो फिल गर्दा what to do भन्दा, yes, watch this podcast and change your mindset भन्ने कुरा चाहिँ यो हाम्रो पिआइसिएसको पोडकास्ट माइन्डसेट हेरेर they can change their mindset.
Wow, कस्तो राम्रो कुराहरू।
Yes, so different people have been facing different kinds of challenges in their life. अनि हरेक मान्छेको अनुभव अथवा उहाँले फेस गरेका ती च्यालेन्जहरू फरक फरक हुन्छन्। Everybody has their own stories. अनि त्यो स्टोरिजहरू चाहिँ अर्को मान्छेले डिफ्रेन्ट एङ्गलबाट हेर्दा, सुन्दा अथवा त्यो व्यक्तिको कुरा सुनिदिँदा पनि ए अँ, यो सिचुएसनमा मैले पनि यस्तो गर्दा हुनसक्छ है भनेर सानो सानो कुरामा चाहिँ people will get help होइन। यो टाइममा चाहिँ हो, यस्ता कुराहरू नेपालमा चाहिँ अत्यधिक कमी छ कि मान्छेले साइकोलोजिकल असिस्टेन्ट अथवा भनौँ हेल्प सिक गर्नुपर्दा औ what kind of guy यस्तो छ, यसलाई किन यस्तो कुराहरू चाहिएको भन्ने कुराहरू चाहिँ जुन लिने गर्छन् नि अथवा व्यक्तिहरूले भनिदिन्छन्, त्यस्तो हुँदा ती व्यक्तिहरूलाई घरमा बसी बसी पनि हामीले चाहिँ उहाँहरूलाई यस्ता कुराहरूले सानसानो स्टेपमा यसले चाहिँ हेल्प गर्ला भनेर चाहिँ यो मेन यसको मकसद अथवा यसको पर्पस हो। यसरी चाहिँ सुरु गरिएको छ।
Podcast can be very very helpful and very informative पनि होइन?
यो त म एकदम 100% स्योर छु, it will be helpful for everyone, each and everyone.
Yes होइन, इन्फर्मेटिभ अनि एकदमै इफेक्टिभ पनि हुनेवाला छ तब जब भ्युवर्सहरूले हाम्रो भिडियो हेर्नुहुन्छ होइन।
Yes, of course. होइन, यो त निडेड कुरा छ क्या।
निडेड कुरा छ, एक्ज्याक्टली।
भ्युवर्सहरू अटोमेटिकल्ली यो कुराहरू हेर्नुहुन्छ। किन हेर्नुहुन्छ भने मैले अघि पनि त्यो भनेको थिएँ नि, they आक्स अथवा जो हाम्रो यहाँ क्लाइन्ट रेगुलर आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ क्या, हामीलाई 1 आवरको मात्रै सेसन हुन्छ यहाँ त, बट दिउँसो चाहिँ अरू बेला समय बिताउन चाहिँ यस्ता यस्ता कुराहरू हामीले घरमा पनि सुन्न पायौँ भने चाहिँ त्यो कुरालाई हामीले त्यसले हामीलाई अझ बेसी हेल्पफुल हुन्थ्यो Do you have your own channels, यो हाम्रो यो भिडियोजहरू छ युट्युबमा भनेर सोध्ने गर्नुहुन्छ क्या त्यहाँ।
हजुर हजुर,
अनि त्यति बेला हामीले चाहिँ we unfortunately we must say sorry, अहिले हामीसँग छैन, बट we are planning भन्थ्यौँ। बट अब चाहिँ प्लानिङ होइन, it's already out.
Done.
Yeah,
Yeah, it's already out, it's already done.
yes,
Plus family मेम्बर्सहरूलाई पनि एकदमै गाह्रो हुन्छ, प्लस सजिलो हुन्छ, नट गाह्रो, सजिलो हुन्छ यो कुराहरू गर्नलाई पनि, किनकि पोडकास्टबाट इन्फर्मेसन्सहरू पनि हुन्छ नि, स्पेसली मेन्टल हेल्थको भएको कारणले गर्दाखेरि चाहिँ।
exactly.
अब हामीले यो नेपालमा चाहिँ जुन तपाईँले कमी भन्नुभयो नि त, हरेक मानिसहरूलाई चाहिँ जान्नुको लागि चाहिँ एकदमै के भन्छ त्यसलाई, they should know के about the depression, stress, anxiety होइन।
Yeah.
कतिजना मान्छेहरूले त आफ्नो मनमै राखेर हिँड्नुहुन्छ नि त होइन। सो उहाँहरूको लागि चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
यहाँ तपाईँले भन्नुभएको जस्तो कति मान्छे डिप्रेसन एन्जाइटी आफ्नै मनमा राखेर हिँड्नुहुन्छ। सबै हिँड्ने मात्रै होइन, कति बस्नु पनि हुन्छ, बस्नु चाहिँ नि जस्ट पार्ट अफ जोब।
ओके,
भन्न खोजेको मतलब चाहिँ this thing is same, we keep things inside us, चाहे हामी बसौँ चाहे हिँडौँ होइन।
या एक्ज्याक्टली।
सो यसरी राख्दा चाहिँ यो अकुमुलेट हुन्छ क्या, प्रेसर एक्जस्ट, अनि एकैचोटि पछि चाहिँ यो एकदम ब्लास्ट हुन सक्ने सम्भावना हुन्छ। लाइक जस्तो हामीले पानी फ्याँक्ने पाइप हुन्छ नि, त्यो पानी लाउँदा पानी पाइपमा थिच्यौँ भने अनि त्यसलाई बन्द गर्न खोज्यौँ भने एकछिन बन्द भयो जस्तो होला, मसिनो एकदम स्पिड हुन्छ, प्रेसर पर्छ नि त त्यसमा।
हजुर, प्रेसर पर्छ,
एज if like त्यसै गरी हाम्रो यो माइन्डमा पनि त्यस्ता कुराहरू, अनटोल्ड स्टोरिजहरू, यो अनफुलफिल्ड डिजायर्सहरू, विसेसहरू चाहिँ हाम्रो मनमा एकदम जकडिएर बस्छ क्या। अझ त्यसले चाहिँ प्रेसर एक्जर्ट गरिरहेको हुन्छ अनि अल अफ सडन ब्रस्ट भइदिन सक्छ। अनि अरे यार, हिजोसम्म त यो ठिकै थियो त मान्छे, एकाएक आज के भयो, यसलाई नेपाली सोसाइटीमा भोक्सी लाग्यो कि अथवा यसलाई देवी लाग्यो कि देवता लाग्यो कि, मेरो विचारमा यो अस्ति त्यही खोला छेउछाउ गइरहेको थियो, त्यहाँ त्यो अलिकति त्योवाला लाग्यो कि, अथवा एनिथिङ अरू अरू कल्चरल पार्टसँग अरूसँग लिइदिनुहुन्छ। कुनै कुनै कन्डिसन्सहरूमा त्यस्तो हुन पनि सक्ला, बट मोस्ट अफ the केसेसहरूमा चाहिँ मनको समस्या चाहिँ सुरु हुनुको कारण धेरै जसो चाहिँ योवाला पार्ट हुन्छ। अनि आफ्नो मनको कुरा आफ्नो नै मनमा राख्दा त्यसले अझै बेसी हामीलाई असर गरेर हुन्छ। It should be vent out. र त्यो अब कहाँ भेन्ट आउट गर्ने, कसलाई भन्ने, कसलाई सुनाउने थाहा त छैन मान्छेहरूलाई।
थाहा छैन,
फ्यामिलीमा कुरो गरौँ भने किन जानु, जजमेन्टल हुन्छ।
जजमेन्टल आउँछ होइन।
फ्रेन्ड्सलाई भनौँ, आ तँलाई मात्रै हुन्छ है यस्तो कुरा भन्छन्, थुप्रो आउनुहुन्छ। अनि अरू कसैलाई, अरू कसलाई भन्ने त, टिचर्सलाई भनौँ पढ्न अल्छी लाएर यसले बाहना बनायो भन्ने खालको विद्यार्थीहरूले पनि भन्छन्।
हो एक्ज्याक्टली, यो त धेरै जसो
शिक्षकको तर्फबाट भनौँ भने यो मान्छेले पढाउन आउँदैन, त्यही भएर यसले अरू अरू बाहना अनेक छ नि त। But mental health is real, त्यो बाहना चाहिँ I don't know होइन, but mental health is real.
mental health is real. So being as a mental health professional, म आफै पनि म प्रायः सोध्ने गर्छु कि फिजिकल रूपमा चाहिँ अथवा खुट्टा भाँच्यो भने अथवा खुट्टामा केही चोटपटक लाग्यो भने त we go to hospital होइन, तर मनमा चोट लाग्यो भने चाहिँ तपाईँ कहाँ जानुहुन्छ भन्ने प्रश्न चाहिँ नर्मली म गरिरहेको हुन्छु होइन। तर अहिलेको स्टेटमा हेर्दाखेरि त मेन्टल हेल्थको बारेमा चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू खुल्न थालेको छन् जस्तो छ। तपाईँलाई के लाग्छ यसको विषयमा चाहिँ?
अभियसली अलिअलि चाहिँ हो, जनचेतनामूलक थुप्रो कार्यक्रमहरू भइरहेछन्। लाइक हामीले नै हरेक वर्ष दुईचोटि, कमसेकम दुईचोटि नभए तिनचोटि चाहिँ हामी स्कुलमा जनचेतनामूलक कार्यक्रम लगेर गइरहेका हुन्छौँ। अनि स्कुलमा पनि कार्यक्रमहरू एभ्री डे हाम्रो गइरहेछ, तपाईँहरू नै गइराख्नु भएको छ स्कुलमा होइन।
हजुर, अभियसली पनि
सो अनि अर्को कुरो साइड बाई साइड एजुकेसनका कुराहरूमा पनि धेरै हदसम्म साइकोलोजी, मेन्टल हेल्थको यो उसमा पढाइ जुन दिन कलेजहरू बढ्दैछन् र त्यो विषयमा पढ्ने इच्छा बढ्दैछ मान्छेहरूको, यसले अलिअलि भए पनि
प्रभाव चाहिँ पर्दै गइरहेको छ।
प्रभाव पर्दै गइरहेछ। र जब यो कोभिड पश्चातको समय छ नि, यसपछिको समयमा अहिले चाहिँ अलिकति मान्छे पहिलाको तुलनाभन्दा अलिकति अवेर भएका छन्, चेत आएको छ कि होइन यसको बारेमा पनि बोल्नुपर्छ। मेरो मन हो, मनलाई समस्या पर्दा मनोपरामर्श लिनुपर्छ है। Because म सानो टाउको दुख्यो अथवा अलिकति केही बडीमा ऱ्यासेसहरू आयो भने ला मेरो त यहाँको अघिदेखि सेतो स्किन थियो, अहिले चाहिँ रातो पो भएछ भनेर क्रिम लिन गइहाल्छ। तर मनमा कति पीडा हुन्छ, कति दबाब हुन्छ, कति होइन घाउ चोटपटक हुनसक्छ, यसको बारेमा कुरै गर्दैन। यो चाहिँ आफ्नो मनको कह कसैलाई नकह भन्ने खालका कुराहरू हुन्छ। किन यो नेरेसन क्रिएट गरेको छ कि एक खालको बुझाइ छ मान्छेको अथवा भनाइ छ। यसरी मनको कुरा भन्यो भने मान्छेले मलाई यो मान्छे त कमजोर छ कि भन्ने खालको कुरा गर्छन् भने अर्को स्टिगमाको कारणले भन्दैनन्। बट अहिले त्यो कुरा चाहिँ होइन, उसले के भन्छ होइन, जेसुकै भनोस्, but I have to speak भन्ने कुराहरू चाहिँ people are expressing their emotions अनि खुल्दै आइरहनु भएको चाहिँ छ।
सो मलाई चाहिँ एउटा कस्तो के लाग्छ भन्दाखेरि चाहिँ हामी रोकथाममा काम गर्न चाहिँ पहिला एडोल्सेन्स हुन्छ नि बाट चाहिँ हामी काम गर्नुपर्छ जस्तो फिल हुन्छ क्या। किनभने अहिले एडोल्सेन्समा पनि धेरै मेन्टल हेल्थको कति कुराहरू आइरहेको छ नि त, उहाँहरूलाई त कति गाह्रो भइरहेको हुन्छ नि त, स्पेसली आइडेन्टिटी क्राइसिसहरू हुन्छ होइन।
हो,
त्यसको साथसाथै चाहिँ उनीहरूलाई उनीहरू को हो के हो अनि उनीहरूको अस्तित्व के हो भन्ने क्वेसन धेरै आइरहेको हुन्छ नि त।
आउँछ आउँछ,
सो हरेक स्कुलमा स्कुल काउन्सिलर चाहिन्छ भनेर पनि गभर्मेन्टले पनि राख्नु भएको छ।
राख्नु भएको छ एक्ज्याक्टली। त्यो कार्यक्रम पनि छ अनि एज if like अहिले त्यो निड भइ पनि सकेको छ र हामी काम गरि पनि रहेका छौँ स्कुलमा होइन। अनि यो किन यस्तो आवश्यक छ र गर्नुपर्छ भने अध्ययनहरूले के भनिरहेको छ भन्दा 14 वर्षभन्दा मुनिका बालबालिकाहरू एकदमै भल्नरेबल हुन्छन् है। मेन्टल हेल्थ इस्युजहरू हुन सक्ने सम्भावना अत्यधिक हुन्छ र इफ हामीले त्यो बेलामा चाहिँ आफ्नो बालबालिकाहरूको केयर र उहाँलाई उहाँको स्याहार सुसार होइन, नर्चरिङ राम्रो गर्न सक्यौँ भने अलमोस्ट 50%ले चाहिँ हामी हाम्रा बालबालिकाहरूको समस्या, मेन्टल हेल्थ समस्याहरू हुनबाट जोगाउन सक्छौँ, अलमोस्ट 50% होइन। भनेपछि त it's very challenging age होइन, टिल the adolescence यो पार्ट हो। अनि त्यही भएर पनि स्कुलमा काम गर्नु जरुरी छ क्या।
जरुरी छ। अनि स्पेसली यो एडोल्सेन्सहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ स्पेसली बोइज होइन, what they share to me is that कि मर्दको दर्द नहीं होता, हम नहीं रोते होइन, the man never cry होइन।
हो।
सो हजुर पनि एउटा म्यान नै हुनुहुन्छ, you're a man of course होइन। So what you want to share about this कि रुने होइन, यो खालको मेसेज चाहिँ एक्चुली हाम्रो भ्युवर्सहरूलाई दिनुहोस् न।
रुनेको चाहिँ कस्तो हुन्छ भने it's up to रुनु मर्दले अथवा चाहिँ नि जो जो भनाइ छ म्यास्कुलिनिटी अथवा केटा मान्छे रुनु हुँदैन, एक खालको यो कमन अन्डरस्ट्यान्डिङ चाहिँ छ केटा मान्छेले रुनु हुँदैन भन्ने।
हजुर हजुर
केटा होइन केटीले नि किन रुने त? रुनु चाहिँ किन? इफ आवश्यकता छैन भने रुनु किन? अनि आवश्यकता छैन छ भने चाहिँ त्यो रोक्नु किन कि? इफ केटालाई यदि समस्या परिरहेछ भने त केटा के मान्छे होइन र? हो नि।
अफकोर्स मान्छे हो नि,
सो समस्या छ, त्यहाँ च्यालेन्जेसहरू छ, डिफिकल्टी छ, हर्डल्सहरू आइरहेछ, त्यो प्रब्लम सल्भिङमा अलिकति इस्युजहरू आइरहेछ भने त अफकोर्स त्यो जोसुकै होस्, केटा होस् या केटी होस्, दुवैले रुन पाउँछन्, रुनु पर्छ।
दुवै रुन पाउँछ, पर्छ
त्यो पनि एउटा नेचुरल हाम्रो इमोसन्स हो होइन।
इमोसन्स
दर्द मर्दको दर्द नहीं होता भन्नेवाला यो चाहिँ यो फिल्मी डायलग मात्रै हो।
नहीं होता,
मर्द को भी दर्द होता है भाई, और दर्द इतना होता है,
भरपुर जाता है।
अरे क्या बताएं आप।
अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यही भएर हामीले चाहिँ यसमा काम गरिरहेको छौँ क्या इमोसनको बारेमा चाहिँ होइन। अहिलेदेखि नै उहाँहरूले एक्सप्रेस गर्नुभयो, सप्रेस गर्नुको सट्टा भने त्यसले त धेरै हेल्प हुन्छ नि त आफ्नो इमोसन्सहरूलाई।
हो।
र अर्को उसमा चाहिँ यो स्पेसली हाम्रो जुन एडोल्सेन्सहरू हुनुहुन्छ, अब अहिलेको अनुसारले हेर्ने हो भने मैले काम गरिराख्दाखेरि चाहिँ उहाँहरूले के सेयर गर्नुभएको थियो भने मलाई चाहिँ सुसाइडल थट्सहरू धेरै आउँछ एडोल्सेन्सहरूले Not only adolescence, ठुलो भएको होइन, तर स्पेसली चाहिँ while I'm working with adolescents होइन, they used to share me कि मलाई सुसाइडल थट धेरै आउँछ भनेर भन्नुहुन्छ क्या।
एडोलेसेन्सहरू। Yeah.
कस्तो जिउ सिरिङ्ग हुन्छ क्या मेरो त्यो कुराहरू गर्दाखेरि चाहिँ।
Of course.
अनि सो त्यसमा काम गरिराख्दाखेरि चाहिँ कतिजनाको लाइफ त सेभ भइसक्यो, तर there are so many people के
Yes, still we have to work on it.
we need to work on it होइन। त्यसको विषयमा चाहिँ यदि हामीले आफ्नो पेरेन्ट्सहरूलाई सेयर गऱ्यौँ भने चाहिँ अँ केही हुँदैन, हाम्रो पालामा त आएको थियो त, के फरक पऱ्यो र, गर्छु गर्छु भन्छ गर्दैन नि भन्ने खालको स्टेटमेन्टहरू आउँछ क्या।
Exactly.
So what message you want to give to the parents? Yeah, यसको हजुर।
पेरेन्ट्सहरूलाई। सो पेरेन्ट्सहरूलाई चाहिँ विशेष गरी अहिलेको पेरेन्ट्सहरूलाई के भन्न चाहन्छु म भने, we are in such a एउटा चाहिँ एरा होइन, जहाँ चाहिँ च्यालेन्जहरूले भरिपूर्ण छ।
हजुर।
In terms of mental health यो चाहिँ अझै बेसी छ। अरू पनि च्यालेन्ज छ, हरेक एरामा च्यालेन्जहरू चाहिँ आइ नै रहेको छ होइन, बट पर्टिकुलरली चाहिँ मेन्टल हेल्थमा अझै बेसी च्यालेन्जेसहरू छ। किन यस्तो छ त भनेर भन्दा डाइमेन्सन, टाइम र हाम्रो सोसाइटीको स्ट्रक्चर, यो धेरै कुराहरू चेन्ज भयो है। त्यो चेन्ज हुँदा एक खालको परिवर्तन, समाज परिवर्तन हुन्छ, अपरिहार्य कुरो हो, राइट? तर चेन्ज सँगसँगै कतिपय कुराहरूले चाहिँ प्रोग्रेस पोजिटिभ उसबाट लान्छ भने कतिपय कुराले त्यसको प्रभाव त पर्छ नि त। सोसाइटी कलेक्टिभ सोसाइटीबाट इन्डिभिजुअलिस्टिक सोसाइटीतिर गयो भने अब अहिलेको समाजमा जस्तो आफूले हुर्किँदा आफ्नो बालापन, आफ्नो बचपना थियो, जसरी आफू हुर्किएको थियो हामी, त्यसै गरी अरूलाई पनि someone also going through the same process भन्दा चाहिँ that's is judgmental aspect त्यसरी भइरहेको छैन। So many things has been change होइन since that time. That's why अहिलेको बालबालिकाहरूलाई बुझ्न अहिलेकै मेन्टालिटी चाहिन्छ क्या।
अहिले नै चाहिन्छ हजुर।
You need to change your mindset and talk to your child, what's going on, what's happening on, spend a quality time with your children होइन, at least 30 to 40, 1 hour, 30 minutes to 1 hour, right? So that उहाँहरूले आफ्नो कुराहरू तपाईँसँग राख्न सकुन्। अहिले तपाईँले ती बालबालिकाहरूको ख्याल गर्नुभयो भने they might open up होइन, अनि भोलिका दिनमा ती समस्याहरूलाई ए मैले त यो कुराहरू भन्दा चाहिँ आमा बाउसँग भन्न सक्छु है, easily I can talk to them, they are the one who will help me भन्ने हुनसक्छ। If they can't, then they will seek a professional help भन्ने कुराहरू चाहिँ तपाईँ हामीले आफ्ना बालबालिकाहरूलाई यस्ता कुराहरू चाहिँ सिकाउनु जरुरी छ अहिले।
हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्टै छ, किनभने जब क्लोजनेस बढ्छ, जब फाउन्डेसन क्लोजनेस हुन्छ, उनीहरू मेन्टली पनि एकदम हेल्दी हुन्छ नि त। And love is the foundation क्या आमा बुवाको बिचमा चाहिँ होइन।
या एक्ज्याक्टली।
त्यसको साथसाथै चाहिँ अब हामीले सुसाइडलको कुराहरू गरि नै हाल्यौँ होइन।
हजुर।
हाम्रो सेप्टेम्बर 10मा चाहिँ जहिले पनि सुसाइडलको अवेरनेसहरू, प्रिभेन्सनको अवेरनेसहरू दिने गरिन्छ होइन। सो एउटा जिज्ञासा, सरी, my curiosity है, एउटा जिज्ञासा चाहिँ किन कस्तो आइरहेको छ भन्दाखेरि चाहिँ why only September 10?
Oh yes. So September 10मा यस वर्ल्ड सुसाइड प्रिभेन्सन डे मनाइन्छ है। यो किन मनाइन्छ अनि सेप्टेम्बर 10 नै किन भयो अथवा सेप्टेम्बर मन्थ किन भयो भन्ने सन्दर्भमा मेरो विचारमा चाहिँ के छ भने डिफ्रेन्ट डिफ्रेन्ट डेजहरू छ। जस्तो वर्ल्ड हेल्थ डे एउटा अप्रिल मन्थमा हुन्छ, अनि त्यहाँबाट वर्ल्ड मेन्टल हेल्थ डे अब अक्टोबरमा हुन्छ, डायबिटिक डे एउटा छ, एचआइभीको अर्को छ, अटिजमको अर्को छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट डेजहरू चाहिँ सेट भएको छ। अब यो सेप्टेम्बर मन्थ चाहिँ किन गरियो होला त्यसको भन्दा चाहिँ यो स्टार्ट भएको लगभग 21-22 वर्ष, 22 वर्ष जति भयो होइन। 2003बाट सुसाइड प्रिभेन्सन डे मनाउन थालिएको। International Association of Suicide Prevention, International Society for Suicide प्रिभेन्सनले यो स्टार्ट गरेको। यो मोटो के थियो भन्दा we can prevent suicide, let's initiate it भन्ने थियो।
We can prevent suicide. Okay.
अब If you ask me, yes, can we prevent suicide भन्दा definitely yes, we can. So many clients call us. कोहीले राति गर्नुहुन्छ, दिउँसो मलाई 12 बजीसम्म फोन आउँछ, मर्न मन लाग्यो, म मर्छु, के गरौँ, I want die. अनि के भयो, what happen, what's going on, you can talk to me भन्दा no, I don't want to talk भन्नुहुन्छ नि। त्यति बेला मैले 5-7 मिनटको कन्भर्सेसनपछि मैले 1166 यसमा फोन गर्नुहोस् भन्छु, सुसाइड प्रिभेन्सन हेल्पलाइन नम्बरहरू छ, त्यहाँ फोन गर्दा नि त्यो मान्छेहरू अहिले पनि त्यसपछि चाहिँ अहिले सम्झिन्छन् कि मेरो माइन्डमा त्यति बेला चाहिँ the life is over, यति नै हो भन्ने भइसकेको मान्छेहरू पनि अहिले चाहिँ they are spending their life, quality life, राम्रोसँग आफ्नो जीवन बिताइरहेका छन्।
हजुर
भनेपछि हामीले सुसाइडलाई प्रिभेन्सन गर्न सक्दो रहेछौँ। मसँग त्यस्तो तमाम उदाहरण छन् जससँग मैले प्रत्यक्ष रूपमा काम गरेँ होइन।
हजुर हजुर।
जस्ट एकछिन 5 मिनटको 10 मिनटको कुराकानी सुनाइले पनि हामीले ती कुराहरू चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ भने यस्तै हेतु अब यो सेप्टेम्बर मन्थमा चाहिँ के हुन्छ भन्दा वर्ल्ड वाइड नै September is the month of hope होइन, एउटा चेन्जिङ ट्रान्सफर्मेसन हुने खालको मन्थ हो भन्ने छ। किन भन्दा यो टाइमबाट चाहिँ धेरै कुराहरू परिवर्तन हुन्छ। हाम्रो यहाँ पनि हेर्नुहोस्, अब यो लागिरहेको छ जुन समय, अब सेप्टेम्बर लाग्न लाग्न थालेपछि केही समयपछि शरद ऋतु आउँछ, अर्को त्यसपछि अब हाम्रो धेरै कुराहरू परिवर्तन हुने यो फेज छ नि त। धान गहुँ होइन, के अरे धान काट्ने, त्यसपछि दसैँ तिहार होइन, अनि जाडो मौसम भयो। अनि अस्ट्रेलियाकै कुरा गर्नुहुन्छ भने ठ्याक्कै यही टाइममा अब त्यहाँ पनि वेदर चेन्ज भइरहेछ होइन, एउटा उसबाट अर्को उसमा जाँदैछ, हाम्रो पनि यस्तै भइरहेछ। भनेपछि चेन्जिङ हुने एउटा month, month of hope, month of transformation भनेपछि यहाँनिर मन्थ अफ होप भनिराख्दा those who have already lost their hopes होइन, they might revive their hopes in the month of September भनेपछि यो मन्थ त्यसरी चाहिँ चुज गरिएको हो। र अब यो 10 नै किन होला भन्दा अरू डेटहरूसँग चाहिँ नजुधोस् नबाझोस्, so that clear information world wide एकैचोटि क्याम्पेन गर्दा होस् न। वर्ल्ड सुसाइड प्रिभेन्सन डे भन्दा के अरे सेप्टेम्बर 10 कहीँ कतै कसैसँग जुधेन अथवा यो प्रिभेन्सन डे मनाउनमा क्लासेस यो के भन्छ अमलगम भएन नि त, हो यसरी यो लिइएको भन्ने बुझाइ छ।
अनि एक दिनको अवेरनेसले हामीले सबै ठाउँतिर पुग्न सक्छ त? एक दिनको अवेरनेस चाहिँ सुसाइड रेटै कम हुनसक्छ?
Yes, very good question Salomi. एक दिनको निश्चय पनि एक दिनको सुसाइड प्रिभेन्सन यो डेले एक दिन मनाउँदा यसलाई चाहिँ नि मनाउँदा वर्ल्ड वाइड नै के हामी साँच्चीकै सुसाइड प्रिभेन्ट गर्न सक्छौँ त भन्ने क्वेसन चाहिँ राम्रो हो। अब यसलाई कसरी हेर्ने भन्दा तपाईँले जस्तो फर इक्जाम्पल लिपस्टिक लाउनु भयो होइन, राइट, लगाउनु भएको छैन, तपाईँ लिपस्टिक लाउँदा राम्रो देखिनुहुन्छ कि नलाउँदा राम्रो देखिनुहुन्छ भनेर कसरी थाहा पाउनुहुन्छ?
लगाएको छु। हजुर, होइन हेरेर।
ऐना हेरेर, राइट? यो भनेको चाहिँ यहाँ पनि डेटा हेरेर यसले थाहा पाउन सक्छ क्या।
ओके,
जस्तो 2003 भन्दा अगाडि suicide prevention day celebration sorry मनाउनुभन्दा अगाडिको चाहिँ पार्टमा टाइममा सुसाइडको रेट 1 लाख मान्छे मऱ्यो भने 11जना सुसाइडको कारणले मर्नुहुन्थ्यो भने त्यो रेट सुसाइड प्रिभेन्सन डे मनाउँदै गएपछि 2019-18सम्ममा त्यो घटेर 7.6मा झरिसकेको थियो। त्यो भनेको झन्डै 1 लाखमा अब 7देखि 8जना भए, 4जना अलरेडी नम्बर त घट्यो नि त, राइट? त्यहाँबाट प्रमाणित के भयो त भन्दा yes, suicide prevention day is effective, it is helping. तर के एक दिनले भइरहेछ त, पुगेको छ त?
त्यही त, एक दिनले भइरहेको छ त।
I must say no, एकै दिनले चाहिँ पुगेको छैन।
हाम्रो यो सुसाइडल थट्सहरू आउँदाखेरि हाम्रो ब्रेनले कसरी फङ्सन गरिरहेको हुन्छ? किनभने प्रायः मान्छेहरूले त भनिरहेको हुन्छ तँलाई सुसाइड थट आयो के सोचिरहेको यार, होइन, नसोच्न यस्तो के भयो त भनेर भन्छ नि त।
सो ब्रेनले कसरी फङ्सन गर्छ त?
ब्रेनले नमनेस देख्छ। ब्रेनले काम गरेको हुँदा सुसाइड मान्छेले गर्दै गर्दैन। ब्रेन आएको छ लजिक, ब्रेन आएको छ क्वेसन, त्यहाँ मन हाबी भएको हुन्छ। If your cognition is active, you ask your question, logic. Salomi, यही हो त तेरो अन्तिम कुरो? नो यार, life is, I have to live my life, still so many years to go. Then मलाई उसले कस्तो नराम्री भन्यो, मलाई उसले यस्तो भन्यो, मलाई यो भयो, मलाई पैसा खाँचो, म लोनमा परेँ। परियो यार, लोनबाट उठ्न पनि सकिन्छ नि त, लोन चुक्ता पनि त गर्न सकिन्छ, लाइफ त धेरै छ नि त अझ। Then हो, यो मनको कुरा सुन्दा मनले चाहिँ डिरेक्ट गरिदिन्छ, एभ्रिथिङ is हो ओभर भने जस्तो। अनि त्यो केही समयको कुरो हो। ब्रेन एक्टिभ भयो भने त मान्छे त लजिक दिन थाल्छ, ब्रेनले त क्वेसनिङ गर्छ, रिजन खोज्छ, किन यस्तो भने, नो नो यार, I have to live my life भन्ने कुरा अटोमेटिक एक्टिभेट गरिहाल्छ नि।
अनि एउटा केटा मान्छेले चाहिँ सबै कुराहरू चाहिँ अब सोसाइटीमा म्यान should be strong भनेर भनिरहेको हुन्छ नि त, अनि उसले सबै कुरा सप्रेस गरेर राखिरहेको हुन्छ नि त, होइन? अनि त्यो सप्रेस गरेर राख्दा चाहिँ अहिलेको रिसर्चमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट केस भनेको चाहिँ मेल के, म्यानको चाहिँ सुसाइड रेट हाई छ के,
हो,
होइन र?
अटेम्प्ट बेसी फिमेलको छ, सुसाइडको रेट बेसी चाहिँ फेरि मेनको छ।
म्यानको छ। सो यसलाई कसरी हामीले चाहिँ कसरी काम गर्न सक्छौँ कि एउटा काइन्ड अफ हुन्छ नि कुराकानी,
या एज I told you, अब मेनहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने we all have emotion and emotion should be regulated. इमोसनलाई बाँध्ने हो, कन्ट्रोल गर्ने हो भने चाहिँ यसले तपाईँलाई एक दिन बम भन्छ, बम,
अनि फट्छ।
अनि फट्छ क्या।
हजुर।
तो अब त्यो ये बम है, अब फट गया भने जस्तै हुन्छ। बमको कामै फुट्ने हो, एक्ज्याक्टली हो। त्यसै गरी एकुमुलेट गर्नु हुँदैन क्या। Anything is coming or what anything is happening into your life, just talk to your friends, family, होइन, near or dearest one, communicate.
अनि अर्को भनेको चाहिँ अब जस्तै एउटा मान्छेलाई सुसाइडल थट्सहरू आइरहेको छ भने, होइन, उसलाई हस्पिटलको हस्पिटल लिएर गइरहेको हुन्छ क्या। अनि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रुटिन अफ नेपाल बन्दमा पनि वर्षौँ अगाडिको केस हो यो। उसलाई हस्पिटलको हस्पिटल लिएर जान्छ अनि लास्टमा चाहिँ उसले एउटा के भन्छ, मेसेज के दिन्छ भन्दाखेरि चाहिँ म चाहिँ जाँदैछु, you need to take care भनेर भनिरहेको हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ he committed suicide. अब यसमा मेरो प्रश्न तपाईँलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ हुन्छ नि अब त्यो मान्छेहरूलाई, पेरेन्ट्सहरूलाई चाहिँ के भन्न सक्छौँ त्यसको विषयमा चाहिँ? हस्पिटल is important, औषधि is important, what about the sessions?
यो मेन्टल हेल्थलाई हेर्ने अहिले बहुआयामिक पक्ष भन्छ, तिनवटा आयाम छ, बायोलोजिकल, साइकोलोजिकल र सोसल, बायोसाइकोसोसल मोडल भनेर। मेडिकेसन, हस्पिटल एउटा पाटो छ, त्यसले एउटा हेल्प गर्छ। काउन्सिलिङ सेसनहरू एउटा भयो। सँगसँगै परिवारले यी कुराहरू बुझ्नु जरुरी छ क्या। परिवार सँगसँगै समाजले बुझ्नु जरुरी छ, समाज सँगसँगै साथीभाइहरूले पनि बुझ्नु जरुरी छ त्यो कुराहरू। So everyone is surrounded or let's say everyone is connected with this. एउटा मान्छे सोसियल एनिमल हो भने त्योसँग सबै कुरा जोडिएको छ कि, राइट? अनि हामीले एउटा ठाउँमा त्यो कुरा फिक्स गर्न खोज्यो भने हुँदैन कि। त्यो जो पेरेन्ट्सहरू हस्पिटल गइरहनु भएको छ, पेरेन्ट्सकै कारणले गर्दा पो ऊ हस्पिटल जानु परिरहेको हो कि, who knows,
Who knows, yeah, of course.
right? मलाई त्यो घटना थाहा भएन, होइन, त्यो भइरहेको हो कि के थाहा। त्यो बुझ्नको लागि चाहिँ we have to understand our emotions, our बिहेभियर्सहरू। आफूले गर्दा त सबै कुरा ठिकै भइरहेको जस्तो लाग्छ नि त सबैलाई, तर एकजना अर्को मान्छेले त्यही कुरा हेरिदियो भने चाहिँ, बुझिदियो भने, non judgmental, A something is happening on, होइन, यो चाहिँ रङ अथवा यसलाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ भनेर अर्को मान्छेले भनिदिन सक्छ।
हजुर।
सो सिम्पली They can talk to psychologist. Yeah.
अब हाम्रो जति भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले भन्दाखेरि चाहिँ मेरो इमोसन कस्तो, म एकदम एकदम टचिङ मोमेन्टमा गएँ क्या। It's like हुन्छ नि, इमोसन अलिकति स्याड फिल गरिरहेको छु मैले। अफकोर्स भ्युवर्सहरूले पनि त्यही फिल गरिराख्नु भएको होला होइन। सो एउटा कुनै टेक्निक्सहरू दिनुहोस् हामीलाई भ्युवर्सलाई, सो that हुन्छ नि त्यो सुसाइडल थट जुन छ त्यसलाई बच्नको लागि चाहिँ एउटा सेफ जोन, एउटा कुनै टेक्निक्सहरू बताइदिन सक्नुहुन्छ भने चाहिँ।
Okay, so for viewers, तपाईँहरूलाई चाहिँ म के भन्छु भने, मान्छेको कठिन परिस्थितिमा विभिन्न किसिमको सोच विचार आउने गर्छ र त्यो सोच विचार आउने क्रममा हामीले कहिलेकाहीँ यही नै अन्तिम समय हो, यही नै लास्ट टाइम हो, यहाँभन्दा पछाडि अब समय नै छैन, मेरो सबै कुरा सकियो भयो भन्ने कुराहरू विचार हुनसक्छ, right? But that's not the last thing. You have to change your mindset. Just ask a question and talk to the hotline numbers. 1166 suicide prevention helpline number छ। जति बेला पनि 24/7 हामी तपाईँले कुरा गर्न सक्नुहुन्छ। Or they can talk to यो अरू पनि थुप्रो के भन्छ फोन नम्बरहरू छन् जहाँ चाहिँ उहाँले त्यो हटलाइन सेवाहरू पाउनुहुन्छ, होइन? त्यस्तो हुँदा पिआइसिएस नेपालमा पनि उहाँहरू कम्युनिकेसन गर्न सक्नुहुन्छ डिरेक्टली। र त्यो बेलामा चाहिँ त्यस्तो सोच आयो अथवा भइरहेछ भने जस्ट साथीभाइहरूलाई नजिक जो छ त्यो मान्छेसँग कम्युनिकेसन गर्नुहोस्, कुराकानी गर्नुहोस्, सेयर your emotion. एक सेकेन्डको कुरोले, 2 मिनटको कुरोले तपाईँको लाइफ चेन्ज हुन्छ यार।
सो तपाईँलाई धेरै धेरै धन्यवाद, कति इन्फर्मेसनहरू दिनुभयो। अनि आशा गर्छु हाम्रो भ्युवर्सहरूलाई पनि सुसाइडल प्रिभेन्सनको बारेमा चाहिँ एकदम धेरै कुराहरू थाहा पाउनुभयो होला। स्पेसली हाम्रो यो फर्स्ट पोडकास्ट हो होइन, सुसाइडल प्रिभेन्सन, पिक्स नेपाल अनि पोडकास्ट कसरी डिजाइन भयो, हामी धेरै कुराहरू गऱ्यौँ होइन। सो अन्तिममा कुनै मेसेज दिन चाहनुहुन्छ?
यस, मेरो मेसेज के छ भने तमाम तपाईँ आदरणीय भ्युवर्सहरूलाई मेन्टल हेल्थको बारेमा चाहिँ सुन्ने बुझ्ने यस्तो खालको माइन्डसेट राखौँ। र यो कुराले चाहिँ कस्तो हुन्छ भने तपाईँ के खानुहुन्छ, खानेकुरा, जस्तो म के भन्छु भने तपाईँ के खानुहुन्छ, what is your diet that makes your body, right? खानेकुरा, आहार के, तपाईँ जस्तो खानुहुन्छ त्यस्तो तपाईँको बडी बन्छ हो। बर्गरै बर्गर दिनकै खानु त कस्तो हुन्छ, हो।
मोटाउँछ।
त्यस्तै तपाईँको डाइट कस्तो छ त्यसले तपाईँको फिजिकल बडी बनाउँछ भने तपाईँको मेन्टल डाइट कस्तो छ त्यसले तपाईँको माइन्ड सेट बनाउँछ क्या। So choose a right person, choose a right podcast, always choose the right mindset. अनि पिआइसिएस नेपाललाई फलो गर्नु, लाइक गर्नुहोला र हाम्रो पोडकास्टहरू सुन्ने गर्नुहोला।
एक्ज्याक्टली, फलो गर्नु होला।
हामीले तपाईँलाई हेल्पफुल नै हुने खालको कन्टेन्टहरू सधैँ ल्याउनेवाला छौँ। एकाडेमिक सँगसँगै नलेज सँगसँगै यतापट्टि मेन्टल हेल्थको पार्टमा how can we overcome different kinds of challenges in our life भनेर रियल लाइफ इक्जाम्पल्सहरू लिएर आउँदैछौँ। Please stay tune. र तपाईँले आज यो कुराकानी गर्दा मलाई पनि कहिलेकाहीँ ती एकदम हेभी इमोसन्सहरू जस्तो त्यो कुराकानी गर्दा पनि yes it's you know it was a kind of heavy feel भयो। कहिलेकाहीँ आफ्नो कुराहरू पनि एक्सप्रेस गरियो होइन, अनि पिआइसिएस नेपालको बारेमा अलिकति केही भनियो। Thank you so much and thank you so much for watching यो माइन्डसेट हाम्रो पोडकास्ट.
Welcome. ओके, धेरै धेरै धन्यवाद है। सो लास्टमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि हाम्रो भिडियोजहरू, जति पनि हाम्रो कुराकानीहरू भयो, जसलाई अन्तिम समय हेर्नु होला, यदि तपाईँलाई केही फिडब्याकहरू दिन चाहनुहुन्छ भने पनि प्लिज कमेन्ट डाउन, अथवा तपाईँलाई गाह्रो भइरहेको छ अथवा हुन्छ नि यस्तै सुसाइड थट्सहरू आइरहेको छ जसले गर्दा तपाईँलाई डेली लाइफमा फङ्सन हुन गाह्रो भइरहेको छ भने प्लिज हामीलाई फोन गर्न सक्नुहुन्छ। We are here for you. हामी मेसेज पनि गर्न सक्नुहुन्छ। एन्ड यस, कन्स्ट्रक्टिभ फिडब्याक चाहिँ अभियसली दिनु होला है त। सो यति भन्दै आजको पोडकास्ट हामी यही राख्दछौँ।
Of course. Thank you.
लाखौँ मानिसहरूको कानमा चाहिँ गुन्जोस् है त यो आवाज अनि यो भिडियो है त। हस् त, By.
Yes.